जुम्लाका दाजुभाइ कोही दुखी, कोही गरिब, कोही अप्ठ्यारोमा परेका, कोही विदेशमा अल्पत्र परेका भनेको बेला आँखाबाट आँसु झर्दा आँसु पुछिदिने मान्छे छैन भनेर जुम्ला आएको। बाँकी तपाईँहरूको फैसला जे गरे गर्नुहोस्, मलाई अरू केही पनि चाहिएन। यसैका लागि आएको। 2.5 वर्षमा जुम्लाको कुनै एउटा गाउँ बाँकी छैन मैले उद्धार नगरेको। मलाई थाहा पनि थिएन, फोन गर्छन् म गरिदिन्छु। अहिले गाउँ गाउँ जाँदा थाहा भयो। अस्ति यहीँ धौलापानी आए, यो आमाको छोराहरू हामीले बचाएर रहेछ, बच्चा लैजा भन्नुभयो अस्ति आमाले रुँदै। किन भन्दैछन् भनेको त उपचार गर्दाखेरि हामी कहाँ सानो काम पनि ठुलो हुन्छ। काठमाडौँ गएको बेला अस्पतालमा उपचार गरिदिएन भनेर त्यही बेला एकजना भुन्ने मान्छे मात्रै भइदिए पनि त्यो भगवान् जस्तो हुन्छ। अब अस्ति मात्रै त्यहाँ अशोकजी सार्कीलाई हामीले चुनावकै बेला मुटुको रोग समस्या थियो, हामीले ल्याएर आयौँ। भोलि तपाईँले मकन त्यो ठाउँमा पुर्यायो भने मेरो लाग्दो पुग्दो त अझ मेरो महत्त्व बढाला नि त। मैले त रुपियाँ त दिने होइन, रुपियाँ त तिमीहरूको बढी छ, मैभन्दा बढी क्या छ मेरो? 60,000 तलब थियो, 2.5 वर्ष खाँदै एकै ठिक्क भइगयो। जुम्ला आएपछि एक महिना तलब फ्याट्ट भएन, के छ हामीसँग? तर एउटा कुरा छ के भने आज नेपाल होइन विश्वभरि रहेका नेपालीको कुनै पनि ठाउँमा एकल फोन हानिदिएपछि ज्ञानेन्द्र शाहीका मान्छेको काम गरिदिनुपर्छ भन्ने नेपालभरिका जनताको सोच छ। त्यही नै हाम्रो सम्पत्ति हो। किनकि भ्रष्टाचार गरेनौँ, लुटेनौँ, अपराध गरेनौँ, चोरेनौँ, तर काठमाडौँका टाउक्याको घरबाट गएर आडे पड्ने खुट्टा समाउने काम गरेनौँ, बरु कठालो समाउने काम गऱ्यौँ। त्यो जनताले मन पराए, तिनै जनताले अहिले जुम्ली जनतालाई सेवा गरिरहेका छन्। बस यति हो। अब तपाईँले आउने चुनावमा हलो छ हाम्रो चुनाव चिन्ह, अरू केही छैन, हलो छ। मैले त हाम्रो उम्मेदवार पनि हुने हो, क्या झगडा गर्छ, झगडा के फाइदा छ? हातै आयो, ओरिदो बस तिमीहरू, कोरिदो म बस्छु, दसैँजना हातै बसौँ, भोट मागे भइगयो त, केही गाह्रो छ? अहिलेको जमानामा जनता बाठा छन्, जैकन भोट मन लाग्यो जनताले त्यहीकन दिने हो। भोटै दिनुपर्छ भन्ने पनि के छ, माया प्रेम त छ नि त कमसेकम। म यो गाउँमा आएर अहिले झुटा कुरा गरेर गएँ भने भोलि यसरी स्वाद गर्ने हो कि हेर झुट बोल्ने मान्छे आयो भन्ने हो, बहुत यसै हात गर्ने हो। त्यो भए हुनाले चुनावका लागि जब एउटा भोटका लागि दाजुभाइ यो तिमीहरूसँग झुट नबोल्ने, किनकि मेरा दाजुभाइ सोझा छन्, सोझा जनतालाई झुक्क्याउन पाइँदैन र झुक्क्याइँदा पनि झुक्क्याइँदैन। अहिले केही गर्दैन। अहिले चुनावको बेला म किन तिमीहरू भने यो गर्दा हौँ, फलानु गर्दा हौँ, फलानु गर्दा हौँ, गर्ने मान्छे भुन्दैन, भुक्ने कुकुरले टोक्दैन, थाहा छँदैछ तपाईँ। अनि हामीले नगरे कसले गर्ने त? ल भने एउटा कुरा राख ल, घरका मुली छौ ल, तपाईँ घरको मुली हुनुहुन्छ, तपाईँका छोराछोरी पढाउनुहुन्छ भने अनि तपाईँले घरका चोक चोकथी गएर मेरा छोरा पढाए, मेरा छोरा पढाए भन्न पाइन्छ? जुम्लाका दाजुभाइले 2.5 वर्षका लागि तँ नै हाम्रो अभिभावक होस्, तँ नै हाम्रो सेवक होस्, दुःख परेको बेला गर्ने तैँले हो भनेर काङ्ग्रेसको झन्डा फालेर, एमालेको झन्डा फालेर, समाजवादीको झन्डा फालेर घराउँदो एउटा झन्डा लगायो अर्को झन्डा फालेर तपाईँले भोट हालिदिया होइन मलाई। अनि मैले नगरे कसले गर्ने? मेरो कर्तव्य हो। अनि मैले गरेँ भन्नुपर्छ सर? पर्दैन। त्यो भए हुनाले अहिले साल फेरि पनि हलो चुनाव चिन्ह आएको छ। गाउँ फेरि आउन पाउँदैन। गाउँका केटाहरू को को छ तिमीहरूको फोन नम्बर देऊ, यो गाउँभित्र तिमीहरूले चुनाव चिन्ह पनि सिकाइदिनुपर्छ। पोहोरकापल्ट 2500 भोट बदर भयो है, 2500 भोट बदर भयो। त्यो भोट अहिले हामी बदर गर्ने पक्षमा छैनौँ, किनभने अहिले सबैले राम्रोसँग गर्नुपर्छ। हलो चुनाव चिन्ह छ। म जुम्लामा चुनाव जित्नुभन्दा पनि मभन्दा पछाडि गएका मान्छेले पनि राम्रो काम गर्लान्, म मात्रै राम्रो अरू नराम्रा भन्ने छैन है। तर विकास निर्माणका काम गर्लान्, सबै कुरा गर्लान्। तर एउटा कुरा चाहिँ म जुम्ला किन आएँ भने मलाई त काठमाडौँबाट लड, सुर्खेतबाट लड, बुटोलबाट लड भनिरहेको थियो त मान्छेले। अनि जुम्ला काठमाडौँ होइन, काठमाडौँ जिल्ला होइन, काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर, काठमाडौँ सँगै छन्। सबै ठाउँ सहर छोडेर जुम्ला आउन एउटा मात्रै कारण, विकास निर्माणमा भोलि ढिलो चाँडो हुँदै गर्ने। पोहोरपल्ट हामीले जितेर गयौँ, अहिले 132 केबीको लाइन जुम्ला पुर्याउँदैछौँ। अब 5 वर्षमा 13 अरब रुपियाँ। किनभने बिजुली, त्यो बिजुली आयो भने त जुम्लामा उद्योग धन्दा खोल्न अब अप्ठ्यारो नपर्ला, कोही दाजुभाइ काला पहाड काम गर्न जानु नपर्ला, किनभने आफ्नो घरमा बसेको उत्पादन बेच्न पाइएला। तल खोलाउँदा सिँचाइको पानी मोटर राखेर चनक्क तानेर माथि ल्याउन पाइएला भनेर हामीले त्यस्ता काम हामी गर्दैछौँ। अरू पनि आएर गर्छन्, ढिलो चाँडो मात्रै हो। तर एउटा कुरा चाहिँ हुँदैन भन्ने लाग्यो मलाई। के हुँदैन भने जुम्लाका दाजुभाइ कोही दुखी, कोही गरिब, कोही अप्ठ्यारोमा परेका, कोही विदेशमा अल्पत्र परेका, कोही काठमाडौँमा जाँदाखेरि मेरो त को होला बाबै, यहाँभन्दा माथि कोही नै भनेको बेला आँखाबाट आँसु झर्दा आँसु पुछिदिने मान्छे छैन भनेर जुम्ला आएको। बाँकी तपाईँहरूको फैसला जे गरे गर्नुहोस्, मलाई अरू केही पनि चाहिँदैन। त्यसैका लागि 2.5 वर्षमा जुम्लाको कुनै एउटा गाउँ बाँकी छैन मैले उद्धार नगरेको। मलाई थाहा पनि थिएन, फोन गर्छन् म गरिदिन्छु। अहिले गाउँ गाउँ जाँदा थाहा भयो। अस्ति यहीँ धौलापानी आएँ, यो आमाको छोराहरू हामीले बचाएर रहेछ, बच्चा लैजा भन्नुभयो अस्ति आमाले रुँदै। किन भन्दैछन् भनेको त उपचार गर्दाखेरि हामी सानो काम पनि ठुलो हुन्छ। काठमाडौँ गएको बेला अस्पतालमा उपचार गरिदिएन भनेर त्यही बेला एकजना हुन्ने मान्छे मात्रै भइदिए पनि त्यो भगवान् जस्तो हुन्छ। अब अस्ति मात्रै त्यहाँ असोजे सार्कीलाई हामीले चुनावकै बेला मुटुको रोग समस्या थियो, हामीले ल्याएर आयौँ। भोलि तपाईँले मकन त्यो ठाउँमा पुर्यायो भने मेरो लाग्दो पुग्दो त अझ मेरो महत्त्व बढाला नि त। मैले त रुपियाँ त दिने होइन, रुपियाँ त तिमीहरूको बढी छ, मैभन्दा बढी क्या छ? मैले 60,000 तलब थियो, 2.5 वर्ष खाँदै एकै ठिक्क भइगयो। जुम्ला आएपछि एक महिना तलब ठ्याट्ट भएन। के छ हामीसँग? तर एउटा कुरा छ के भने आज नेपाल होइन विश्वभरि रहेका नेपालीको कुनै पनि ठाउँमा एकल फोन हानिदिएपछि ज्ञानेन्द्र शाहीका मान्छेको काम गरिदिनुपर्छ भन्ने नेपालभरिका जनताको सोच छ। त्यही नै हाम्रो सम्पत्ति हो। किनकि भ्रष्टाचार गरेनौँ, लुटेनौँ, अपराध गरेनौँ, चोरेनौँ, पर काठमाडौँका टाउकियाको घरबाट गएर आडे पनि खुट्टा आउने काम गरेनौँ, बरु कठालो सुहाउने काम गरेनौँ। त्यो जनताले मन पराए, तिनै जनताले अहिले जुम्ली जनतालाई सेवा गरिरहेका छन्। बस यति। अब तपाईँले आउने चुनावमा हलो छ हाम्रो चुनाव चिन्ह, अरू केही छैन, हलो छ। मैले त हामा उम्मेदवार भने क्या झगडा गर्दा, झगडा के फाइदा छ? हातै आवे ओरिदो बस्छ तिमीहरू, पोरिदो म बस्छु, दसैँजना हातै बस्छ, भोट माग्यो भइगयो त केही गाह्रो छ? अहिलेको जमानामा जनता बाठा छन्, जहिकन भोट मन लाग्यो जनताले त्यहीकन दिने हो। भोटै दिनुपर्छ भन्ने पनि के छ, माया प्रेम त छ नि त। म यो गाउँमा आएर अहिले झुटा कुरा गरेर गएँ भने भोलि यसरी स्वाद गर्ने हो कि हेर झुट बोल्ने मान्छे आयो भन्ने हो, बहुत यस्तै हात गर्ने हो। त्यो भए हुनाले चुनावका लागि जब एउटा भोटका लागि दाजुभाइ हो, तिमीहरूसँग झुट नबोल्ने, किनकि मेरा दाजुभाइ सोझा छन्, सोझा जनतालाई झुक्क्याउन पाइँदैन र झुक्क्याइँदा पनि झुक्क्याइँदैन। अहिले केही गर्दैन। अहिले चुनावको बेलामा किन तिमीहरू यो गर्दा हौँ, फलानु गर्दा हौँ, फलानु गर्दा गर्ने मान्छे भन्दैन, भुग्ने कुकुरले टोक्दैन, थाहा छँदैछ तपाईँलाई। अनि हामीले नगरे कसले गर्ने त? ल भन्नु, एउटा कुरा राख ल, घरका मुली छौ ल, तपाईँ घरको मुली हुनुहुन्छ, तपाईँका छोराछोरी पढाउनुहुन्छ भने अनि तपाईँले घरका चोक चोकथी गएर मेरा छोरा पढाएँ, मेरा छोरा पढाएँ भन्न पाइन्छ? जुम्लाका दाजुभाइले 2.5 वर्षका लागि तँ नै हाम्रो अभिभावक होस्, तँ नै हाम्रो सेवक होस्, दुःख परेको बेला गर्ने तैँले हो भनेर काङ्ग्रेसको झन्डा फालेर, एमालेको झन्डा फालेर, समाजवादीको झन्डा फालेर घराउँदो एउटा झन्डा लगायो अर्को झन्डा फालेर तपाईँले भोट हालिदिया होइन मलाई। अनि मैले नगरे कसले गर्ने? मेरो कर्तव्य हो। अनि मैले गरेँ भन्नुपर्छ सर पट्टै। त्यो भए हुनाले अहिले साल फेरि पनि हलो चुनाव चिन्ह आएको छ। गाउँ फेरि आउन पाउँदैन। गाउँका केटाहरू को को छौ तिमीहरूको फोन नम्बर देऊ। यो गाउँभित्र तिमीहरूले चुनाव चिन्ह पनि सिकाइदिनुपर्छ। पोर्कापल्ट 2500 भोट बदर भयो है, 2500 भोट बदर भयो। त्यो भोट अहिले हामी बदर गर्ने पक्षमा छैन, किनभने अहिले सबैले राम्रोसँग गर्नुपर्छ। महेश कहाँ छ बाबु? अब हामीले अर्को कुरा ल भन, जुम्लामा के छ महेश बाबु? यता त्यही भिडियो पछि हामीले हाल्नुपर्छ है। मलाई अब अर्को कुरा, जुम्लामा सबभन्दा बढी जनसङ्ख्या कुन छ? सबभन्दा बढी जनसङ्ख्या क्षेत्रीयहरूको छ, त्यसपछि बाहुनको छ, त्यसपछि कसको छ? दलितको छ, त्यसपछि कसको छ? ठकुरी छन्, त्यसपछि जनजाति छन्। ल एकैछिन आँखा चिम्म गरी सोच, कति अन्याय र कति न्याय भएछ त अहिलेसम्म। दलित मुक्तिका लागि ओइ भन्नेले के के गरे त अहिलेसम्म गरेर ल भन्नु, कहिले घर कोही मान्छे मरिया होला? जुम्लामा झन्डै 80-90 जना मान्छे मरिया छ। ल सुन, एक्काइस क्षेत्री समुदायबाट अहिले नदेऊ न एकछिन। क्षेत्री समुदायबाट ल, क्षेत्री समुदायबाट पटक पटक सांसद भए, कहिले देवीलाल थापा सांसद भए, अहिले नबाँडा त हौ बट्टो नबाँडा, एकछिन नबाँडा, कखन कुरा त गर्न त्यो अहिले बाँडा भएर के हो, बाँड्नुपर्ने के छ? एकछिन रोक न, हतार के छ? रोटा हालिया नै रोटा हकिया। ल भन, क्षेत्री समुदायबाट देवीलाल थापा, भक्तबहादुर ढोकाया, कारमा महत, नरेश भण्डारी सबै सांसद भए। ब्राह्मण समुदायबाट अब अलिकति तिनको जनसङ्ख्या हेर्ने हो भने त अलिक कम भयो, तर पनि दिल्ली प्रसाद काफ्ले त सांसद भए त। ठकुरीबाट अहिले दुईजना सांसद छन्, देवेन्द्र साई, ललिजङ साई, भोलि मैले जित्यो भने म ज्ञानेन्द्र साई। ल हो कि नै? अब अर्को कुरा के छ भने भया कुरो त्यही त हो त दाइ। अब अर्को कुरा जनजातिबाट पनि छिरिङ सांसद भइगयो, समानुपातिक भयो नि। अनि यो जिल्लामा 14% भन्दा बढी मान्छेहरू दलित समुदायको छ, झन्डै 14% छ। त्यो 14% दलित समुदायबाट अहिलेसम्म गाउँपालिका अध्यक्षको टिकट दिएन यिनीहरूले। हिजो झोला बोकाया, बन्दुक बोकाया, लुट्न पठाया, लुटै पाया, मार्न पठाया, मारे। तर आज दिने बेला आमा बाउकन गाउँपालिका अध्यक्ष टिकट दिए, तर दलितका छोराछोरीकन दिएनन् यिनीहरू। त्यो भएपछि हामीले त कुरा गर्नु नै, भाषण त जो पनि गर्दा व्यवहारले गर्नु पर्यो नि। त्यो भएपछि हामीले अघिल्लो पटक मन्सुर सुनारलाई सांसदको उम्मेदवार बनायौँ। यो वर्ष विपना नेपाली नेपालभरिको दुर्गम क्षेत्रको 1 नम्बरमा राखेर विपना नेपालीलाई सांसदको उम्मेदवार बनाएको छ। त्यस पछाडि अर्को हामीले अब यो महिला कोटाबाट कहिले फुत्की जान्छ कि भनेर पुरुष कोटामा पनि बलबहादुर बस्याललाई राखेका छौँ। क्षेत्री पनि कहिले पढिजान्छ कि भनिकन अझ हामीले जयन्त महतलाई राखेका छौँ। पाताराशीतिर पनि चाहियो भनेर अर्की विष्ट बहिनीलाई राखेका छौँ। हामी पार्टीका सिनियर पदाधिकारी रामानन्द नेउपाने यहीँनिर हुनुहुन्छ। जुम्ला जिल्लाबाट समानुपातिकमा 1 नम्बर सिफारिस उहाँको नाउँ पठाएको छ। उहाँले आफै भन्नुभयो, किनभने हामी दुईजना दाजुभाइ बस्यौँ र भन्यौँ रामानन्द नेउपानेलाई 1 नम्बरमा समानुपातिक राखेर हामी त भोलि चुनाव जितेर पनि भएन। दलित समुदायको मान्छे त भोलि अरू जेसुकै होस्, जातीय छुवाछुतको मुद्दा जसले भोगेको छ त्यसलाई थाहा हुन्छ भनेपछि हामीले विपना नेपाली पठाएका छौँ। संसदमा केही गरेनन् भने पनि यिनले यहाँका दाजुभाइ दिदीबहिनीलाई गाह्रो परेको बेला बोली त दिनेन् कमसेकम भनेर राखेका छौँ। अब यति गर्दा पनि तिमीहरूले भोट दायाँ बायाँ गर्ने भने गरे, आमा छोराछोरी नखोजे, भोलि छोराछोरी यसो भइरहेको थियो, ज्ञानेन्द्र साई आएको थियो, भोट हालेनौ, के गर्यौ भनेपछि छोराछोरीले जे जवाब दिँदा त्यही सुने, मैले के भन्नु हैन। त्यही भए हुनाले भोट हलोमा हालिदिया, सबैले भोट केमा हाल्ने रे? अब म देखाउँदा चुनाव चिन्ह बिहाइडौला भनिएन, ल सुन। अब हुन मिठा कुरा छन्, चुनावमा यही आउँछ। खुट्टा समाउने काम गरेन, बरु कठालो समाउने काम गऱ्यौँ। त्यो जनताले मन पराए, तिनै जनताले अहिले जुम्ली जनतालाई सेवा गरिरहेका छन्। बस यति। अब तपाईँले आउने चुनावमा हलो छ हाम्रो चुनाव चिन्ह, अरू केही छैन, हलो छ। मैले त हाम्रो उम्मेदवार पनि हुने हो, क्या झगडा गर्छ, झगडा गरेर के फाइदा छ? हातै आयो, ओरिदो बस तिमीहरू, कोरिदो म बस्छु, दसैँजना हातै बसौँ, भोट मागे भइगयो त, केही गाह्रो छ? अहिलेको जमानामा जनता बाठा छन्, जैकन भोट मन लाग्यो जनताले त्यहीकन दिने हो। भोटै दिनुपर्छ भन्ने पनि के छ, माया प्रेम त छ नि त कमसेकम। म यो गाउँमा आएर अहिले झुटा कुरा गरेर गएँ भने भोलि यसरी स्वाद गर्ने हो कि हेर झुट बोल्ने मान्छे आयो भन्ने हो, बहुत यसै हात गर्ने हो। त्यो भए हुनाले चुनावका लागि जब एउटा भोटका लागि दाजुभाइ हो, तिमीहरूसँग झुट नबोल्ने, किनकि मेरा दाजुभाइ सोझा छन्, सोझा जनतालाई झुक्क्याउन पाइँदैन र झुक्क्याइँदा पनि झुक्क्याइँदैन। अहिले केही गर्दैन। अहिले चुनावको बेलामा किन तिमीहरू भन्नु यो गर्दा हौँ, फलानु गर्दा हौँ, फलानु गर्दा हौँ, गर्ने मान्छे भुन्दैन, भुक्ने कुकुरले टोक्दैन, थाहा छँदैछ तपाईँलाई। अनि हामीले नगरे कसले गर्ने त? ल भन्नु, एउटा कुरा राख ल, घरका मुली छौ ल, तपाईँ घरको मुली हुनुहुन्छ, तपाईँका छोराछोरी पढाउनुहुन्छ भने अनि तपाईँले घरका चोक चोकथी गएर मेरा छोरा पढाएँ, मेरा छोरा पढाएँ भन्न पाइन्छ? जुम्लाका दाजुभाइले 2.5 वर्षका लागि तँ नै हाम्रो अभिभावक होस्, तँ नै हाम्रो सेवक होस्, दुःख परेको बेला गर्ने तैँले हो भनेर काङ्ग्रेसको झन्डा फालेर, एमालेको झन्डा फालेर, समाजवादीको झन्डा फालेर घराउँदो एउटा झन्डा लगायो अर्को झन्डा फालेर तपाईँले भोट हालिदिया होइन मलाई। अनि मैले नगरे कसले गर्ने? मेरो कर्तव्य हो। अनि मैले गरेँ भन्नुपर्छ सर? पर्दैन। त्यो भए हुनाले अहिले साल फेरि पनि हलो चुनाव चिन्ह आएको छ। गाउँ फेरि आउन पाउँदैन। गाउँका केटाहरू को को छ, तिमीहरूको फोन नम्बर देऊ। यो गाउँभित्र तिमीहरूले चुनाव चिन्ह पनि सिकाइदिनुपर्छ। पोहोरकापल्ट 2500 भोट बदर भयो है, 2500 भोट बदर भयो। त्यो भोट अहिले हामी बदर गर्ने पक्षमा छैनौँ, किनभने अहिले सबैले राम्रोसँग गर्नुपर्छ।